त्यो दिन्थ्यो। तर आजका नारीहरू चुलो चौको आफ्ना घर व्यवहार सबै सम्हालेर पुरुषसँगै नारिएर श्रम गरिरहेका छन्। हिजोको दिनमा आफूलाई चुरा पोते किन्ने पैसा नहुँदा पुरुषसँग हात थाप्ने महिलाहरू आज आत्मनिर्भर हुनुभएको छ। र हामी नारीहरूले श्रम गरेर हामीले हाम्रो घर परिवार पुरुषलाई हामीले सहयोग पुर्याइरहेका छौँ। र हामी पुरुषले जस्तो काम गर्न सक्नुहुन्छ, नारीले पनि हामी गर्न सक्छौँ र गरिरहेका छौँ। घर सम्हाल्नेदेखि मन्त्रालयसम्म, समुदायमा समाजसेवा गर्नेदेखि अदालतसम्म, सडकमा रिक्सा चलाउनेदेखि आकाशमा जहाज उडाउनेसम्म, तराई पहाडमा उद्यमी कृषिमा उद्यम गरेर गर्नेदेखि सगरमाथाको चुचुरोमा पाइला टेकेर विश्व कीर्तिमान राख्ने पनि नेपाली नारीहरू नै अगाडि बढिरहेका छन्। र हामीले यसरी हाम्रो समाज रूपान्तरण भइरहेको छ। र यो श्रमिक महिलाहरूको हक र हितको लागि हाम्रो लक्षित श्रमिक महिलाहरू अहिले ओझेलमा परिरहेका छौँ। यो हाम्रो अवसरबाट हामी वञ्चित भएका छौँ। मानव एउटा बिरुवा छ, त्यो बिरुवालाई हामीले माथिबाट पानी हाल्यौँ भने त्यो पातलाई मात्रै हुन्छ, तर हामी त्यही पानी जरामा राख्यौँ भने जराबाट काण्ड, काण्डबाट पात भएर हाँगा भएर त्यो फस्टाउँछ। त्यही भएर सम्बन्धित निकायको पनि ध्यान जाओस्, लक्षित श्रमिक महिलाहरूमा यो जनचेतनाका कार्यक्रमहरू अवसरहरूबाट वञ्चित नहुन् र नारी आफैमा शक्तिशाली धरोहर हुन्। नारीलाई देवी र लक्ष्मीको रूपमा समाजले र हाम्रो धर्मशास्त्रले मान्दै आएको छ। हाम्रो घरमा छोरी जन्मिन् भने र हामीले हाम्रो छोराले बुहारी ल्यायो भने हामी लक्ष्मी आइन् भनेर हामीले घरमा स्वागत गर्छौँ। हामी नारीले एउटा सभ्य मान्छे बनाउन नारीको ठुलो हात छ। राम्रो परिवार बनाउन, राम्रो समाज बनाउन, राम्रो देश बनाउन, राम्रो संस्कार गर्न भूमिका महिलाकै रहेको छ। भनिन्छ जुन घरमा नारी शिक्षित छिन्, जुन घरमा नारी संस्कारी छिन्, जुन घरमा महिला मेहनती छिन्, त्यो घर स्वर्ग स्वरूप हुन्छ, लक्षण हुन्छ र यसरी परिवार सम्पन्न हुन्छ। यसै गरी समाज, परिवार राम्रो भयो भने समाज राम्रो हुन्छ, समाज राम्रो भयो भने देश राम्रो हुन्छ, देश राम्रो भयो भने नेपाल समृद्ध नेपाल बन्छ। र आजका दिनमा हामी श्रमिक महिलाहरूले हामी अरूका लागि र हामी घर परिवारको लागि मात्रै समय दिन्छौँ।